दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानसँग आज हामी संवाद गर्छौँ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, राजनीतिक पाटोमा उहाँसँग राम्रो विज्ञता छ। आज उहाँलाई हामी प्रश्न सोध्नेछौँ। पछिल्लो घटनाक्रम, मृतकहरूप्रति हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ भने शोकाकुल परिवारप्रति समवेदना प्रकट छ। दुईटा धर्मबीचको यो टकराव उग्र लिँदाखेरि अहिले पनि त्यहाँको ठाउँ मात्र होइन, सारा देश नै संवेदनशील अवस्थामा पुगेको छ, भयावह अवस्थामा पनि पुगेको छ। यो घटना परिघटनालाई साम्य पार्नको लागि चाहिँ सम्बन्धित निकाय, पार्टी, राजनीतिक दलहरू चाहिँ प्रयास गरिराख्नु भएको छ। तर यहाँसम्म हामी कसरी आइपुग्यौँ त? फेरि यो पहिलोपटक भएको घटना पनि होइन, विगतमा पनि यस्ता खालका घटना छिटपुट हुन्थे। तर दिन प्रतिदिन जुन सामाजिक सद्भाव थियो, धार्मिक सहिष्णुता थियो, राष्ट्रिय एकता थियो, त्यो बिस्तारै खलल हुँदै अराजक उच्छृङ्खल बन्न किन पुगिरहेको छ त? यहाँसम्म किन आयो त? आज हामी उहाँलाई प्रश्न गर्नेछौँ। यो अवस्था कसले सिर्जना गरे? अब यो घटना यहाँबाट साम्य हुनुपर्छ, हामी सबैको चाहना हो। सुन्दर शान्त विशाल नेपालको परिभाषा जुन विगत लामो समयदेखि थियो, हामी कसैको सामु झुक्न पनि झुकेनौँ, तर त्यो दुर्घटनातिर हामी चाहिँ किन गइरहेका छौँ त? र जिम्मेवारको किन एकाएक चाहिँ सडकमा सेना प्रहरी चाहिँ सबै चाहिँ ल्याउनु परेको छ? यो अवस्था सिर्जना किन भयो? किन चाहिँ यसलाई त्यसको पूर्व सन्ध्यामा चाहिँ साम्य पार्न सकेन? यो कसको खेल हो? कसरी यो भइरहेछ त? यसमा भू राजनीतिक कारण प्रमुख हो कि अन्य कारण हो? किन यो जटिलता बन्दै गएको छ? आज हामी देशको समग्र राजनीतिक पाटोमा चाहिँ संवाद गर्नेछौँ। सरकार कहाँनिर सुक्यो, या सरकारले प्रयास राम्रो गरेको छ, या सरकारले आफ्नो कार्यमा सफल बन्न सकेन? यी पाटो चाहिँ आज प्रश्न उठाउनेछौँ। अब देशको आगामी दिन कस्तो हुन्छ त? यहाँबाट देशले राम्रो यात्रा सुरुवात गर्न सक्छ सक्दैन भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक बुद्धि छिरिङ मोक्तानलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
Thank you, thank you very much.
अब संवाद जोडौँ, केही दुःखद घटनाबाट सुरुवात गर्दैछौँ। देश अहिले पनि अस्थिर अवस्थामा छ। अझै जुन परिस्थिति सिर्जना भएको छ त्यो परिस्थितिबाट हामी बाहिर निस्कन सक्ने अवस्था अझै पनि बनेको छैन, अझै पनि संवेदनशील अवस्थामा छ। तपाईँलाई प्रश्न सोध्दैछु, यो घटनासम्म आइपुग्दै गर्दाखेरि यो घटनाको पूर्व जानकार किन हामी बन्न सकेनौँ, विशेष सरकार, र यो घटना कसरी भयो, किन यहाँसम्म आइपुग्यो, जुन निकै नै चाहिँ कठिन, जसले हामी सबैलाई त्रसित बनायो, कारण के?
धन्यवाद छ। बडो संवेदनशील विषयमा यहाँले प्रश्न उठाउनुभयो। यो दुःखदायी अवस्था हो। इतिहासमा यस्ता घटनाहरूमा फेरि साधारण मान्छेहरू पीडित हुनुपर्छ। यो
चलाक शक्तिशाली होइन,
इतिहासदेखिको एउटा यो पक्ष हो, यो यस्तै भएर आएको छ। यो बडो दुःखदायी पक्ष हो। अब यसमा यो चाहिँ अहिले जे नेपालमा हुन थाल्यो, सुनसरीबाट जे कुरा हिजो नेपालगञ्जबाट सुरु हुन्थ्यो कुनै योभन्दा अगाडि होइन, अहिले सुनसरीबाट इस्ट एक्सट्रिम एकदम इस्टबाट पूर्वबाट सुरु भयो।
मुख्य नाका पनि हो हाम्रो।
अब यो सबै सिम्टम्सहरू हो। यो यसको कज चाहिँ अर्कै छ, यसको कारण चाहिँ अर्कै छ।
त्यसो यो सिम्टम मात्रै भन्नु, त्यसो अझै हामीले रोगको चाहिँ परीक्षण गर्न सकिरहेको छैनौँ।
रोगको कारण यो सिम्टम भर्खर प्रारम्भिक सिम्टम हो। यो भित्र यसको कारण एकदम जटिल छ, एकदमै गम्भीर जटिल छ।
त्यसकारण तपाईँलाई मैले आज यहाँ बोलाएको छु। यसको जटिल कारण के तपाईँसँग राजनीतिक पाटोमा राम्रो विज्ञता छ, धेरै बुझ्नु पनि भएको छ।
किनभने यो लगभग अहिले हामी 2026मा छौँ। 626तिर मोहम्मदको जन्म भएको हो होइन, लगभग 600 आजभन्दा झन्डै 2000 जस्तो वर्षपछि अगाडि भनौँ न 1400 वर्ष अगाडि, 1400 वर्ष अगाडि, 1400-1500 वर्ष अगाडि मोहम्मदको जन्म भयो अरबमा।
अगाडि
अब एउटा पैगम्बर मोहम्मद भनियो, त्योभन्दा अगाडि 2000 आज त्योभन्दा अगाडि 100 एडीमा 626तिर 600 एडी सी कमन कमन एरामा मोहम्मद पैगम्बरको जन्म भयो। त्योभन्दा अगाडि 400 वर्ष अगाडि 100मा पहिला तपाईँको उसको क्राइस्टको जन्म भयो। क्राइस्ट र मोहम्मदको, येशू ख्रिस्ट र पैगम्बर मोहम्मदको डिफ्रेन्स भनेको 600 वर्षको डिफ्रेन्स हो, जन्मको डिफ्रेन्स। त्योभन्दा अगाडि मैले यो ग्लोबल स्केलमा कसरी यो आयो भन्ने एउटा पार्ट हो, वेस्टर्न पार्टको मात्रै कुरो गरिरहेको छौँ, हाम्रो इस्टर्न पार्टको फेरि अर्कै स्टोरी छैन। त्योभन्दा अगाडि 600 इयर्ससम्म क्राइस्टको जन्म हुनुभन्दा अगाडि 600 वर्षसम्म ग्रिकमा एउटा इन्टेलेक्चुअल डेभलपमेन्ट भएको थियो, ग्रेट इन्टेलेक्चुअल डेभलपमेन्ट भएको थियो।
बौद्धिक समाजको भनौँ,
त्यहाँ एउटा बौद्धिक विकास भएको थियो, ज्ञानको विकास भयो, दर्शनको विकास भयो, म्याथमेटिक्स होइन, एस्ट्रोनोमी भनौँ न, ज्योतिषी आदि इत्यादिको विकास भएको थियो 600 वर्षमा। क्राइस्टको जन्म भयो, त्यसपछि अर्को 600 वर्षपछि मोहम्मद पैगम्बरको जन्म भयो, इस्लाम भन्ने धर्म आयो, क्राइस्टको जन्म भयो, क्रिस्चियनिटी आयो। अब यो क्रिस्चियनिटी त्यही बिचमा तपाईँको यहुदीहरू अलरेडी थियो, पहिल्यै थियो त्यो, क्राइस्टभन्दा अगाडि नै यहुदीहरू थिए, जसलाई यहुदी भन्छ उनीहरू पहिला नै थिए। अनि यिनीहरू एउटै मानव पिताबाट आएको भन्छ यिनीहरूको, त्यो एब्राहम भन्छ त्यसलाई, सिङ्गल एउटै मानव पिताबाट यिनीहरूको जन्म विकास भयो, जन्म भयो, उत्पत्ति भयो, त्यो एब्राहम भयो।
जन्म भयो, उत्पत्ति भयो,
सो यिनीहरू एब्राहमिक ट्रेडिसनबाट आएकाहरू हुन्। यिनीहरूको बिचमा आफैमा पनि संसार आफैमा पनि जहिले पनि द्वन्द्वरत रहे, यहुदी, इस्लाम, क्रिस्चियन र यहुदी र मुसलमानको बिचमा।
दाजुभाइ भए पनि टकराव भयो,
अब हामीलाई थाहा छ कि तपाईँको जर्मनमा यहुदीमाथि हिटलरले के गरे होइन,
नरसंहार।
विश्वयुद्धको वरिपरि बेलामा यहुदीहरूमाथि कस्तो किसिमको बर्बरता संसारमा भयो भन्ने हामीले इतिहासमा सुनेर आएको। तर एसियामा यिनीहरू कसरी आइपुगे त नाउँ? अब क्वेसन त एसिया त फेरि एसिया त अब जहाँबाट यो यहुदी धर्म, क्रिस्चियन धर्म र इस्लाम धर्म विकास भयो त्यसलाई अहिले वेस्ट एसिया भन्ने गरेको छ। भौगोलिक रूपमा त त्यो त वेस्ट एसिया भन्छ नि, यरुसलम जसलाई भन्छौँ अहिले।
जेरुसलम अहिलेको चाहिँ नि सबसे द्वन्द्वात्मक ठाउँ भनौँ न अहिलेको हिसाबले त,
त्यहाँ यो तिनटै धर्मको उत्पत्तिको केन्द्र भनेको यरुसलम हो, त्यहाँ हो।
जहाँ अहिले पनि द्वन्द्व नै छ भनौँ न,
त्यहाँ झगडा छ, कसको हुने भन्ने झगडा छ त्यहाँ होइन।
सधैँ चलिरहेको छ, प्रायः जसो चलिरहेको छ हामीले देखेसम्म।
अब त्यो यरुसलममाथि कसको कन्ट्रोल हुने भन्ने झगडा छ। अहिले त यहुदीहरूको कन्ट्रोल छ, अब क्रिस्चियनहरूको दाबी पनि छ, इस्लामको दाबी पनि छ, मोहम्मद पैगम्बर पनि त्यतै जन्म्यो भन्छ। पछि उनीहरूको
मक्का मदिना पनि
मेक्का मदिनामा आए सर्यो भन्छ। मेक्का मदिना त अहिले त साउदी अरेबियामा छ होइन, त्यो इस्लामको केन्द्र। तर जन्म त मोहम्मद पैगम्बर पनि यरुसलममै भएको भन्ने छ। अनि तर एसियामा यो कसरी आयो त, कुन स्ट्रिमबाट? किन त्यो बेलासम्म त एसिया त हाम्रो आफ्नै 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 सभ्यता, अति विकसित सभ्यतामा हामी प्रवेश गरिसकेका थियौँ होइन।
सभ्यता, आफ्नै इतिहास,
600 AD जुन बेला मोहम्मद पैगम्बरको जन्म भयो त्यो बेला त हामी धेरै एडभान्स भइसकेको थियौँ,
कुलीन सभ्यतामा थियो भन्ने पनि सम्वाद छ कुनै समयमा हामी यो एसिया वरिपरि क्षेत्र
धेरै एडभान्स भइसकेको थियो हाम्रो। अहिले त्यो आचार्य नागार्जुन बौद्ध दार्शनिक आचार्य माध्यमका भन्ने दार्शनिक स्कुलको प्रतिपादन गरेको आचार्य नागार्जुन जो नालन्दा युनिभर्सिटीका प्राचार्य थिए, आचार्य थिए, उहाँको जन्म 100 AD भएको, मोहम्मद पैगम्बरभन्दा 500 वर्ष अगाडि हो। भनेपछि त्यो बिचमा त बौद्ध प्रणालीमा त धेरै एडभान्स फिलोसफिकल सिस्टमहरू विकास भएको थियो। एउटा या त वैदिक प्रणालीमा पनि, वैदिक परम्परामा पनि धेरै एडभान्स, त्यो बेला जैन परम्पराको पनि विकास भइसकेको थियो हामी कहाँ, किनभने जैन र महावीर र बुद्ध त सँगसँगै हो, एउटै कालको हो। जम्मा
जहाँ शान्ति पनि थियो, कहिले टकराव थिएन खासै।
एक्ज्याक्टली 50, 60, 100 वर्षको डिफ्रेन्स हो महावीर र बुद्धको टाइम। जैन परम्परा, बौद्ध परम्परा र वैदिक परम्परा, तिनवटा एकदमै हाइली यो तपाईँको इन्टेलेक्चुअल र एउटा विजडम ट्रेडिसन हाम्रो विकास भइसकेको थियो। त्यो पिरियडमा विकास भएको हाम्रो विजडम, प्रज्ञा, ज्ञानको परम्परा, बौद्धिक परम्परा आजसम्म अक्सफोर्ड, केम्ब्रिज जस्ता युनिभर्सिटीहरूमा आज पनि त्यो पढाइ भइराखेको छ। संस्कृत भाषा त्यो बेला उन्नत लेभलमा विकास भएको थियो, पाली भाषा उन्नत भाषा विकास भइसकेको थियो, व्याकरण, काव्य, खण्डकाव्य, महाकाव्यहरूको सृजना भइसकेको थियो होइन। अब तपाईँको ज्योतिषी विकास भइसकेको, ज्योतिषा विकास भइसकेको थियो, आयुर्वेद विकास भइसकेको थियो। हाम्रो समाज त एकदम हाइली तक्षशिला जस्तो विश्वविद्यालय तपाईँको क्राइस्ट जन्मिनुभन्दा 200 वर्ष अगाडि स्थापित भएको आचार्य चाणक्यले होइन, तक्षशिला जस्तो विश्वविद्यालय। तर त्यसरी समृद्ध हुँदै गइरहेको एसिया भनेपछि एसियालाई त्यहाँ दुईटा मुख्य, सुरुमा त इस्लाम क्रिस्टियानिटीले त भन्दा पनि सुरुमा त इस्लामले हामीलाई कङ्कर गरेको, इस्लामिक कङ्कर भयो।
प्रहार गर्यो।
इस्लाम दुईटा धारबाट दुई धारबाट छिरेको छ। यो अफगानिस्तान हुँदै तपाईँको यो सिन्ध प्रान्त, अहिलेको पाकिस्तानको सिन्ध प्रान्त र सिन्धु नदी र सिन्ध प्रान्त हुँदै पन्जाबबाट भारतमा छिरेको एउटा धार थियो, इस्लाम छिरेको। अर्को इस्लाम कहाँबाट छिर्यो भने यो चिनिया हुँदै तपाईँको यो ब्रुनाई, बहराइन ब्रुनाई हुँदै तपाईँको यो मलेसिया, इस्ट एसियामा प्रवेश गर्यो, इन्डोनेसियासम्म यसको फैल्यो। त्यहाँसम्म उनीहरूले कङ्कर गर्यो, विजय प्राप्त गर्यो। उनीहरू आउँदाखेरि दुईवटा माध्यमबाट आए।
पहिला त अरू सभ्यतै थियो त्यहाँ पनि,
त्यहाँ त इन्डोनेसियासम्म त पहिला त तपाईँको यो बौद्ध नै थियो नि। बौद्ध हुनुभन्दा पहिला त त्यहाँ तपाईँको जसलाई हामीले हिन्दू भन्छ वैदिक सभ्यता नै थियो।
जे भने उहाँहरूको अलिअलि चलचित्र त मिल्छ नि, अहिले पनि एकअर्काले स्वीकारेको छ नि।
अस्ति भर्खर नरेन्द्र मोदी इन्डोनेसियामा भ्रमण गर्दाखेरि त्यहाँ तपाईँको 1200 वर्ष 1300 वर्ष पुरानो शिव मन्दिरको पुनर्निर्माण गर्ने काम उहाँले उद्घाटन गरेर आउनुभयो नि त।
बुद्धको कति पुरानो सभ्यता छ भनेको त्यहाँबाट
अनि इन्डोनेसियामा बार्बाडोस भन्ने ठाउँ छ, त्यहाँ विश्वको सबैभन्दा पुरानो बौद्ध चैत्य छ बार्बाडोसमा। त्यो त सभ्यता त त्यहाँसम्म हाम्रो सभ्यता विस्तार भइसकेको थियो।
जीवित छ अहिलेसम्म पनि
त्यसलाई पछि इस्लामले कङ्कर गरे, र भारतवर्षमा यसरी इस्लामले एसियालाई एकचोटि क्रिस्चियनिटी, ब्रिटिस यो पोर्चुगिजहरू, क्रिस्चियनिटीको पोर्चुगिज ब्रान्ड होइन, वा तपाईँको डचहरू, पोर्चुगिजहरू, केहीसम्म तपाईँको फ्रेन्चहरू पनि एसियामा आएको हो। जस्तै तपाईँको ब्रिटिसभन्दा अगाडि र ब्रिटिस समकालमा भारतमा पहिला आएको त पोर्चुगिजहरू आएको, डच र पोर्चुगिजहरू हो।
ब्रिटिसको कारणले गर्दाखेरि
यो इस्ट इन्डिया कम्पनी भनेर जुन पछि ब्रिटिसले आफ्नो साम्राज्य विस्तार गर्ने बेलामा आएको कम्पनी जस्तो इस्ट इन्डिया कम्पनी, त्यो इस्ट इन्डिया कम्पनीको पहिला त्यो कम्पनी बनाएको चाहिँ डचहरूले हो, हल्यान्डकाहरूले हो। पछि डचबाट त्यो ब्रिटिसहरूले खरिद गरेको त्यो कम्पनी, यस्तो हिस्ट्री छ। अनि उनीहरू त्यसपछि त्यो क्रिस्चियनहरूको प्रवेश हुनुभन्दा अगाडि त एसिया त इस्लामले कङ्कर गरिसकेको थियो, टोटल एसिया विजय गरेको। चाइना चाहिँ, चाइनामा कसरी उनीहरू पराजित भयो मलाई थाहा छैन, त्यो हिस्ट्री हेर्नुपर्नेछ, किनभने चाइनाबाट छिरेको हो कि एउटा धारको तपाईँको इस्लामिक कङ्करहरू, यो मुसलमान तपाईँको कङ्करहरू जुन छ उनीहरू विजय गर्नको लागि उनीहरू चाइनाबाट इस्ट एसिया छिरेको हो। तर जापान उनीहरू पुग्न सकेन, मङ्गोलियामा खासै प्रवेश भएन। चाइनाको केही भाग कोस्टल एरियामा जस्तै उनीहरूले कब्जा गरे, अहिले पनि त्यहाँ मुसलमानहरू छ।
केही सङ्ख्यामा छ अहिले पनि।
तर मेनल्यान्ड चाइनामा उनीहरूले, मेनल्यान्ड चाइनालाई उनीहरूले तपाईँको त्यो एम्पेरियल चाइना भन्छ नि, तपाईँको एम्पेरियल चाइनामाथि उनीहरूले विजय प्राप्त गर्न सकेन र उनीहरू यो इस्ट एसियाका साना साना ठाउँहरू कब्जा गर्न, जस्तै तपाईँको बहराइन, के अरे यो ब्रुनाई कब्जा भयो सबभन्दा पहिला, सुल्ताना स्थापित भएको ब्रुनाईमा। अनि भारतवर्षमा यिनीहरूको पछि एक छत्र यिनीहरूले पहिल्यै कब्जा गरेको हो होइन। अब त्यसको इतिहासको, यो इतिहासलाई एसियाले अब कसरी ह्यान्डल गर्छ?
तपाईँले त्यसो भए तपाईँले कुरा जोडिहाल्नुभयो, यो चाहिँ धार्मिक युद्ध नै हो, त्यो पनि बाह्यबाट आएका चाहिँ नि आगन्तुकहरू चाहिँ युद्ध भने तपाईँले जोड्दै गर्दा अब सुनसरीको कुरा जोड्नु।
Now this is very important. Exactly this is you know
त्यसो भए सुनसरी दुईवटा घटना छन्। त्यसो भए अहिले रोहिङ्ग्याको कुरा चाहिँ सुनसरीमा जोडिएको छ, बढी संवाद त यही चलिरहेको छ नि, तपाईँले बढी व्याख्या गर्नु होला। केही समय अगाडि चाहिँ चर्चको विषय पनि उठाएको थियो, तपाईँलाई त अवगतै होला थाहै सम्भवतः। यो सन्दर्भ पनि सुनसरीमै भयो, चर्चको विषय कुरा उठेको केही विवाद पनि विगतमै देखियो, त्यहीँ देखियो, हिन्दू टकराव पनि त्यहीँ देखिया छ अहिलेसम्म भनौँ न, यो तिनवटा फ्याक्टर त त्यहीँ देखिहाल्दाखेरि त्यसो भए यो बाह्य पराव नै त्यो केन्द्र बनेको अहिले
म त्यसमा आउँदैछु, किनभने बाह्य प्रभाव त देखिहालेँ नि। अघि नै मैले जुन इतिहास बनाएँ, यहाँ त सुनसरीमा झडप भएको भने त दुई समूह बनाएको छ, एउटा हिन्दू र मुस्लिम बनाएको छ।
मुस्लिम
भने मैले मुस्लिमको स्टोरी बताउँदैछु। सुनसरीमा जो मुस्लिम भनेर भनेको छ त्यो त हाम्रो मान्छे हो नि त। उनीहरू धर्म पो मुसलमान धर्म लिएको हो। त्यसको डिएनए, त्यसको कल्चरल डिएनए, मेमोरी सिस्टम, उसको जेनेटिक मेमोरी, उसको तपाईँको एन्सेस्ट्रल हिस्ट्री त सबै हाम्रो हो नि त।
हो,
तर त्यहाँ त इन्डोनेसियामा पनि हाम्रो थियो नि त, सभ्यताको हिसाबले त हाम्रो सभ्यता थियो नि। तर कसरी यो इस्लामिक कङ्करर्सहरूले कसरी कङ्कर गरेको छ भन्ने कुरो त अब हामीमाथि विजय प्राप्त गर्यो, उनीहरूले कङ्कर गरे।
भारी बोकाए हामीलाई,
अब यो त यो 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 भएको त कहिले भनेदेखि तपाईँको पैगम्बर मोहम्मद जन्मेको 600मा, 600 सम्बत 600मा, अहिले हामी सम्बत 2026मा छ भने चाहिँ 1400 वर्ष अगाडि कुरा हो। 1400 वर्षभित्र उनीहरूले आफ्नो साम्राज्य यति विस्तार गरे, धार्मिक साम्राज्य, इस्लामिक होइन, धार्मिक साम्राज्य यति स्तर विस्तार गरे। र हाम्रो अधिकांश मुख्य भूमिहरूमा उसको साम्राज्य छ अहिले,
हामी खुम्चिँदै गयौँ,
उसको साम्राज्य छ होइन। इन्डोनेसियामा उसको साम्राज्य, उसको राज्य छ, मलेसियामा छ, तपाईँको बङ्गलादेश छ, पाकिस्तान छ, अफगानिस्तान छ, छेउछाउमा पनि छ नि त।
खाडी मुलुक त जम्मै भए,
अब खाडी त उनीहरूको ओरिजिन प्लेस भयो होइन, त्यो त अरब त उनीहरूको ओरिजिन भयो। पर्सिया पनि उनीहरूको, अहिले जसलाई इरान भन्छ, पर्सिया पनि उनीहरूको पछि त्यहाँ पनि उनीहरूले कङ्कर गरेको हो नि त। पर्सियाबाट माथि फेरि तपाईँलाई बल्कन भन्छ, जसलाई तपाईँको युरासिया एरियामा, त्यहाँ पनि उनीहरूले कङ्कर गरे। उनीहरू मङ्गोल छिर्न सकेन, रसियाको एउटा भाग कङ्कर गरे उनीहरूले, विजय प्राप्त गरे। युरोप उनीहरू सेन्ट्रल युरोपमा जान सकेन, त्यहाँ क्रिस्चियनिटी उनीहरूले रोके। लडाइँ त्यो त धेरै हजार वर्षदेखि, धेरै सय वर्ष अगाडिदेखि हो नि त। अब एसियामा हामीलाई यो ठुलो, अब हाम्रा मान्छेहरू जो हाम्रा मान्छे थिए ती त ठुलो जनसाङ्ख्यिक रूपमा हाम्रो मान्छे तपाईँको इस्लाम भएको छ अहिले। नेपालमा पनि इस्लाम भएको छ,
इस्लाम र क्रिस्चियन।
क्रिस्चियन पनि, क्रिस्चियन पछि आयो, उनीहरू पनि भएको छ, तर इस्लाम भएको देख्यो नि त अहिले होइन। अब यो जनसङ्ख्याको र उनीहरूको विश्वास प्रणाली जुन छ, उनीहरूको त के भने युद्ध र युद्धबाट विजय प्राप्त गरेर आएको, विजय युद्ध मार्फत विजय गरेर अर्काको भूमि अर्काको ठाउँलाई विजय गरेर विस्तार भएको धर्म भएको हुनाले उनीहरूले त हिंसालाई त जहिले पनि आफ्नो अस्तित्वको लागि कायम राख्छ। अब यो मैले कहाँ जोड्न खोजेको थिएँ भनेदेखि अब हामीले 2007 सालको वरिपरि नेपालले के गर्यो भने लोकतन्त्र, डेमोक्रेसी, प्रजातन्त्र भन्ने एडप्ट गरे होइन।
सुनसरी
अहिले त हामी गणतन्त्रमा छौँ। यो धर्मको सवाललाई लिएर युरोपियन इन्लाइटेनमेन्टले, युरोपियन उद्बोधन कालले के एउटा थ्योरी विकास गर्यो भने समाज व्यवस्थाको, व्यवस्थित समाजको सबैभन्दा उच्च रूप भनेको राज्य हो, गभर्मेन्ट वा स्टेट। त्यो स्टेट चाहिँ धर्म निरपेक्ष रहने भन्ने एउटा मोडर्न प्रिन्सिपल ल्याए। किन धर्म समाज व्यवस्थाले चाहिँ समाज व्यवस्था चाहिँ धर्मको आधारमा नभन्ने भन्ने एउटा थ्योरी युरोपले विकास गरे, जसलाई उसले त्यसलाई सेक्युलरिजम भने होइन, उसले लौकिक समाज निर्माण गर्ने, वैज्ञानिक र लौकिक समाज बनाउने।
उनीहरूले विकास गरे हुनु,
तर त्यो कुरा हामीले पछिल्लो कालमा 2007 सालको बीपी कोइराला र पुष्पलालजीहरूले त्यो कुरा भने हाम्रो समाज अब यस्तो बनाउनुपर्छ, लौकिक समाज बनाउनुपर्छ, सेक्युलर सोसाइटी बनाउनुपर्छ, सेक्युलर स्टेट बनाउनुपर्छ भनेर भने हामीले हो भने त्यसलाई नै अब त्यो त अब कम्युनिस्टहरूले त त्यो पनि भने, त्यसरी हामीले मान्यौँ र हामीले आफ्नो समाजलाई सेक्युलर बनाउँदै जाने कुरा चाहिँ गरे।
धर्मलाई त अफिमसम्म पनि भनिन् नि, त्यो पनि व्याख्या गरियो।
तर जसले 1500 2000 वर्षदेखि 1500 वर्षदेखि जुन शक्तिहरूले, जुन धर्मले हामीमाथि साम्राज्य र तपाईँको साम्राज्य विस्तार गरिरहेछ, तिनीहरूले चाहिँ साम्राज्य विस्तार गर्ने क्रम छोडेन, क्रिस्चियन र मुसलमानले। हामी चाहिँ अब यहाँ
ठिक छ, अर्को पाटो जसले यो उत्पादन गर्यो उहाँहरू सेक्युलरिजममा अप्नाइराख्नु भएको छ।
एक्ज्याक्टली this is question न। अब तपाईँले एकदम नेपालमा यो पोलिसीमा यो एड्रेस गर्नुपर्ने, यो नेपाल होइन, भारतवर्षले, सिङ्गो भारतवर्षले हामीले हामीले पोलिसीमा एड्रेस गर्नुपर्ने बडो ठुलो मिलेनियम च्यालेन्जको क्वेसन हो यो हामीलाई, होइन? यो मिलेनियम च्यालेन्ज हो हामीलाई पनि। यसको लागि पनि अर्को एमसिसी चाहिन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिन्छ हाम्रो लागि। मिलेनियम च्यालेन्ज चाहिँ के हो भने अहिलेको हाम्रो मिलेनियम सभ्य सहस्र शताब्दीको चुनौती के हो भने हाम्रो समाज एक सहस्र शताब्दी 1001 मिलेनियम, एउटा मिलेनियमसम्म तपाईँको क्रिस्चियन र इस्लामको उपनिवेश भएर बस्यो हामी। त्यो उपनिवेशबाट भर्खर हामी मुक्त हुँदैछौँ। मुक्त हुँदाखेरि हाम्रो समाजलाई मात्रै यो क्रिस्चियन इस्लाम लगायत बाह्यहरूले आएर किन उपनिवेश गर्न सफल भएको? हामीले त युरोपमा कहिले उपनिवेश बनाएन।
त्यो त त्यहाँ त विस्तार भएको छैन, फेरि हाम्रो भाषा हाम्रो संस्कार विस्तार भएन,
हामीले युरोपलाई कहिले पनि तपाईँको उपनिवेश बनाएन।
त्यहाँ त छुनै सक्दैनौँ हामी अहिले पनि।
हामीले जेरुसलेममाथि कहिले दाबी गरेन, तर हाम्रो त सुनसरीमाथि दाबी गर्यो, होइन? हाम्रो त यहाँ घन्टाघरको छेउमा दुईवटा मस्जिद बनाएर राखेको छ, हेर्नुहोस्, होइन? छ नि त। तर हामीले त अरबको तपाईँको कुनै पनि ठाउँमा हामीले त दाबी गरेको छैन, हामीले त दाबी गरेको छैन। अब हाम्रो बुद्धिज्म र हिन्दुइज्मको यो सहनशीलता, एकोमोडेटिभ नेचर,
यहाँ त विभेदै छैन नि, हाम्रो त एकअर्काले स्वीकारेको कुरा हो नि त। बुद्धिज्म र हिन्दुज्म त एकअर्काको परिपूरक हुन्।
बुद्धिज्म र हिन्दुइज्मले एज अ टोटल एसियन सिस्टमको रूपमा हामीले, इभन चाइनिजहरूले पनि total Asian philosophical, Asian system, Asian विजडमको हिसाबले हामीले क्रिस्चियनिटी र इस्लामलाई जहिले पनि एकोमोडेट गर्ने कोसिस गरे। लोकतन्त्रको नाममा पनि हामीले तपाईँको मुस्लिम आयोग बनाएर एकोमोडेट गर्ने कोसिस
हामीले स्वीकार्न खोज्यौँ तर उहाँहरूले स्वीकार्न खोजेन नि त।
एकोमोडेट, तर उनीहरूको आफ्नो साम्राज्य विस्तार गर्ने योजना छोड्दै छोड्दैन, होइन त? त्यसैको लागि अहिले के भयो भने अब हाम्रो साथीहरूले पनि अब त्यसपछि के गर्न थाल्यो भने तपाईँको अहिले के भन्यो भने हिन्दू सम्राट सेना बनाउन बाध्य भए। अहिले हिन्दू सम्राट सेना भन्ने एउटा आगो सुनेको छ नि त, बाध्य बनायो नि त।
हो, यो बाध्यता हो। त्यसो भए
अब के कसरी बाध्य भयो भनेदेखि त अब हामीले 1000 मिलेनियम, एउटा मिलेनियमभरि, एउटा सहस्राब्दीभरि हामीले एकोमोडेट गर्ने कोसिस गरे, होइन? हामीभित्र नै ती सबै कुरालाई ठिकै छ, आओस् न त, होस् न त, भइहाल्यो नि त, भइ त हाल्यो, अब सँगै मिलेर बसौँ, होइन, सद्भावै बनाएर बसौँ भनेर हामीले सहेर बसे। तर उनीहरू चाहिँ तपाईँको आफ्नो साम्राज्य विस्तार गर्न छोडेको छैन। उनीहरूको मिसन
हाम्रै ठाउँमा आएर भन्नु खोज्छ तपाईँले, हाम्रै घरमा आएर।
हाम्रै ठाउँमा आएर 1000 वर्षसम्म पनि हामीले सहे। अब 21औँ शताब्दीमा पनि उनीहरूले आफ्नो तपाईँको उनीहरूको साम्राज्य विस्तार गर्ने मिसन छोडेको छैन।
यो सत्य हो, त्यसो भए यथार्थ हो।
हाम्रै मान्छे एकजना मुसलमान भयो र एकजना क्रिस्चियन भयो भने त्यसले 10जना हिन्दू र 10जना बुद्धिस्टलाई तपाईँको तर्साउन सक्छ। उनीहरूमा त्यस्तो ऱ्याडिकल, उनीहरूले दिमागलाई त्यसरी ऱ्याडिकलाइज गर्छ।
हिन्दू र बुद्धमा त खासै फरक, के अरे हिन्दू र बुद्धिस्टमा त खासै फरकै छैन नि। एकले अर्काको मन्दिरमा पुग्छन्, गुम्बामा पुग्छन्,
तर एउटा मुस्लिम वा एउटा क्रिस्चियन हाम्रै मेरै घरको कोही मान्छे, मेरै परिवार नाताको कोही मान्छे क्रिस्चियन भएको छ नि त, होइन?
त्यो त यथार्थ हो नि। अहिले कैयौँ हाम्रो परिवारहरू चाहिँ नि भएका छन्,
अहिले मुस्लिम त भएको छैन पहाडतिर त, मधेसमा त भएको होला, तर पहाडतिर त क्रिस्चियन भएको छ नि त। त्यो एकजना जो मेरै परिवारभित्रको नाताभित्र कोही एकजना क्रिस्चियन भएको छ भने उसले उसको दिमाग यति ऱ्याडिकलाइज गरेको हुन्छ कि ऊ आफ्नो त्यो क्रिस्चियन मिसनलाई विस्तार गर्नलाई ऊ सम्झौतै गर्दैन, ऊ सम्झौतहीन सङ्घर्ष गर्छ।
घर घर पुगिरहेछन् नि।
हामी चाहिँ भइहाल्यो नि, होस् न त, उस्तै त हो नि कुरो, देव त भगवान् एउटै त हो नि, ईश्वर एउटै त हो नि।
के फरक पर्यो त? के फरक पर्यो?
यो हाम्रो सहनशीलताको एउटा सीमामा पुग्यो अहिले। अब now this is gonna be very, how do you manage now this? यो सहनशीलताको सीमा जुन छ, अब यसपछि यो प्रतिकार भयो भने के हुन्छ? एउटा तपाईँको अहिले बनाउनु बाध्य भयो नि त, तपाईँको हिन्दू सम्राट सेना बनाउनु बाध्य भयो नि, कति सहने भन्ने भयो नि त, होइन? अब यो लेफ्ट मुभमेन्टले फेरि यो कम्युनिस्टहरू, यो लिबरल लेफ्टहरूले फेरि यो तपाईँको के भने लिबरल लेफ्ट भन्ने नाममा पनि फेरि उनीहरूको सभ्यता नै, उनीहरूको साम्राज्यवाद नै विस्तार भएको छ, उनीहरूको साम्राज्य नै विस्तार भएको।
प्रोत्साहन दिए कैयौँ पार्टी त त्यहीँबाट त्यही फन्डिङबाट चल्यो भन्ने संवाद पनि आइन।
एक्ज्याक्ट
पछिल्लो समय ट्रम्पले पनि भने,
कम्युनिस्टहरूलाई त उनीहरूले प्रयोगै गरे नि त। नेपालको कम्युनिस्ट र नेपालको माओवादी त उनीहरूको हतियारै भयो नि, उनीहरूको सत्ता, उनीहरूको शक्ति विस्तार गर्ने हतियार, उनीहरूको हतियारै भयो।
आर्थिक पार्टीमा भुलाए। माओवादीको पालामा चाहिँ संस्कृति बन्द भयो। संस्कृति बन्द गर्नलाई नि त पढाइ हुन्थ्यो नि।
मैले यो जुन कुरो म भनिरहेको छु, यो अब हाम्रो दर्शकले पनि यसलाई कम्प्रिहेन्ड गरेर होला सम्भवतः, होइन? तर यो गम्भीर कुरा हो।
अब
यो विषय सबैले बुझ्नुपर्छ।
now it's enough is enough, अब अति भयो भनेर तपाईँको हामीहरूले भन्न थाल्यौँ। भन्दाखेरि त्यसमा तपाईँको वामपन्थीहरू होइन, वामपन्थीहरू हेर्नुहोस् न, वामपन्थीहरू तपाईँको यो अल्ट्रा मोडर्निस्टहरू, यो नेपालको जेनजी भन्नेहरू, भारतको कक्रोचहरू फेरि त्यो क्याम्पमा गएको छ होइन, उनीहरूको सेवक भएर गएको छ
यो पनि हाम्रो होइन त्यसो फाइट, यो पनि हाम्रो होइन,
होइन। अब त्यहाँ अर्कै छ भित्र फेरि तपाईँको।
यो पनि अर्कै खेल हो। त्यसो भए
अब हाम्रा गृहमन्त्री सुदनजी होइन, अब यो भारतसँग जोडिएको सेन्सिटिभ एरियाको बोर्डरमा कहिले फेन्स लाउँछु भन्छ, तपाईँको कहिले ड्रोनबाट चाहिँ तपाईँको सर्वेलेन्स गर्छु भन्छ होइन।
तपाईँले जोडिहाल्नुभयो सुदनजी कुरा जोड्नु, म यहाँ जोड्नु
अब यो I mean उहाँहरू I don't know why who is directing them, who is giving them instruction to destroy our society, and why the Nepali society, हामी यति टलरेन्स सोसाइटी हो कि हामीले सुजन गुरुङलाई पनि हाम्रो गुरुङै भनेर मानिदियो, बालेन्द्र पातलो सहवाला बालेन्द्रलाई पनि पातलो सह मधेसको छोरा भनेर हामीले मानिदियो।
मधेसको छोरा
तर यिनीहरू कसको लागि गर्नु? इभन हिजो अझ एउटा गम्भीर प्रश्न, जुन बेला बीपी कोइराला र पुष्पलालहरूले युरोपियन ज्ञान, उद्बोधनको ज्ञान लिएर आए बाबुरामसम्मले, हामीले उनीहरूलाई हाम्रो यहाँको तपाईँको सरस्वती र मञ्जुश्री भनेर हामीले जुन दुईटा परम्परामा ज्ञानको देवी र देवता भनेर मान्छौँ नि, बोधिसत्व, मञ्जुश्रीलाई बुद्धिस्टहरूले प्रज्ञाको चाहिँ बोधिसत्व मान्छ मञ्जुश्रीलाई।
यता सरस्वती,
फेरि दुइटैले अब हिन्दूहरूले सरस्वती भन्छ, फेरि बुद्धिस्टहरूले पनि सरस्वतीले मान्छ, त्यो त कमन हो, फेरि त्यो कमन हो।
त्यो यहाँ त भिन्नता छैन, यो दुईटा पार्टमा भिन्नता छैन।
तर हामीले बाबुरामजीलेहरूले वर्ग सङ्घर्षको कुरो गर्दाखेरि, उहाँहरूले द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको कुरो गर्दाखेरि ओहो यो सरस्वती र यो मञ्जुश्री भन्दा त यो पो वास्तविक ज्ञानीहरू, यो हामी हाम्रो अज्ञानको दुनियाँमा यस्ता ज्ञानीहरू आएर हामीलाई पो मुक्ति दिने भयो भनेर बाबुरामको तर्कमा हामी मोहित भयौँ, बीपीको तर्कमा हामी मोहित भयौँ। पुष्पलालले कम्युनिस्ट मेनिफेस्टो नेपालीमा उल्था गरेर बाँडेर पढ्न पाउँदाखेरि हामीले वेदभन्दा राम्रो शास्त्र पाएको जस्तै होइन, प्रज्ञा पारमिता सूत्रभन्दा राम्रो शास्त्र पाएको।
सबै भत्काउनु चाहिँ कोसिस गऱ्यौँ हामीले, हदसम्म भत्काउनु कोसिस गऱ्यौँ नि त।
अनि तर उहाँहरू बिचरा अब पुष्पलालजीको र बीपीको त आफ्नै किसिमको बाध्यता होला, तर बालेनजी र सुदनजी र रविजी त पुष्पलाल र बीपी र बाबुराम जस्तो पश्चिमी ज्ञानको अध्ययन गरेर आएको मान्छे पनि होइन नि त। यिनीहरू त त्यो मामलामा त ज्ञानमा त शून्य नै छ नि यिनीहरू त। भनेपछि यिनीहरू चाहिँ कसले यिनीहरूलाई निर्देशन दिन्छ होला हाम्रो नेपाली समाज ध्वंस हुन?
सुदनबाटै जोड्नु, तपाईँले सुदनको नाम जोड्नु, तपाईँले प्रश्न पार्नुपर्छ आज। तपाईँलाई म सोध्छु यो कुरा चाहिँ प्रश्न
यो प्रश्नको जवाब मसँग पनि छैन। कसले निर्देशन दिइरह होला, कसले अपरेट गरिरहेको छ यिनीहरूलाई यो देश विरुद्ध, यो समाज, यो ध्वंस, हाम्रो समाज ध्वंस गर्नलाई हाम्रो स्थिति 1 मिलेनियमसम्म, एउटा सहस्राब्दीसम्म तपाईँको क्रिस्चियन र इस्लामले हामीलाई ध्वंस गर्ने कोसिस गरे, हामी ध्वंस भएन।
पार्नु थोरै सुदन गुरुङको नाम जोड्नु, तपाईँले म थोरै प्रश्न पार्छु है।
अब यो तथाकथित तपाईँको जेनजी र कक्रोचहरू लगाएर हाम्रो बच्चा खोजेको कुरो किन ध्वंस गर्न खोज्दैछ?
यो षड्यन्त्र त्यसो भए,
सबै पुरानोलाई चाहिँ खत्तम भनेर मोदीजी समेत पुराना भयो भनेर चाहिँ भारतमा कस्तो तथानाम गर्न गाली गर्न लगायो त्यो जन्तर मन्तरमा हेर्नुहोस्। अहिले त त्यो युवाहरूले
यो सब षड्यन्त्र त्यसो भए युवाहरूलाई प्रयोग गरेर युवाहरूको मस्तिष्कलाई वास गरेर चाहिँ गरेको षड्यन्त्र त्यसो भए।
महा ठुलो यो अन्तिम प्रयत्न गर्दैछ हाम्रो सभ्यता, आज हाम्रो 15,000 वर्ष पुरानो सभ्यता ध्वंस गर्ने र फेरि हाम्रै मान्छेहरू प्रयोग गरिरहेछ।
त्यसो भए
आज त नेपालमा ती मान्छेहरू प्रधानमन्त्री र गृहमन्त्री छ, अब कसरी तपाईँ सम्हाल्नुहुन्छ यो देश?
तपाईँले भन्नु खोजे प्रधानमन्त्री गृहमन्त्रीबाट भइरहेछ यो काम। त्यसो भए जति घटना भयो यो तपाईँले घटना जोडिहाल्नु। त्यसो सुदन गुरुङ अब यो संयोग मात्रै मान्ने कि यो सत्य तपाईँले प्रश्न पार्नु होला। सुनसरी घटना हुनुभन्दा पूर्वसम्म 10-15 दिन उहाँ चाहिँ बोर्डर एरियामा पुग्नुभयो, म यहाँ चेकिङ गरिरहेको छु के के भन्नुभयो। त्यस उहाँले स्वयं गृहमन्त्री पुगेर चाहिँ भन्नु खोजेँ तपाईँले बोर्डर एरियामा उहाँले धेरै कुरा थाहा पाउनुभयो होला, उहाँले त धेरै व्यवस्थापन गर्नुभयो होला, चुस्त दुरुस्त गर्नुभयो होला। तर त्यसको 15 दिनपछि नै चाहिँ भनौँ न, त्यही 10-15 दिनपछि नै यस्तो घटना हुन्छ नि, यसलाई कसरी पत्याउने, के भन्ने? यो संयोग मात्रै मान्ने कि देशकै गृहमन्त्री गएर चाहिँ त्यहाँको चाहिँ सुरक्षा व्यवस्था हरेक कुरा चाहिँ उहाँले बुझ्नुहुन्छ, बोर्डरको चाहिँ सबै चाहिँ घटना परिघटना बुझ्नुहुन्छ, तर उहाँले बुझेको के समयपछि यो घटना हुन्छ, दुर्घटना हुन्छ, संयोग मात्रै मान्ने, यसलाई के मान्ने?
अनि हिजोदेखि प्रधानमन्त्रीले हाम्रो मधेसका नेताहरूसँग भेटिसकेपछि मिडियामा एउटा ट्रायल गरेको छ प्रधानमन्त्रीको साथीहरूले, के भनेको छ भने प्रधानमन्त्रीले यो विषयमा जवाब दिँदाखेरि मधेसका नेताहरूसँग छलफल गर्दाखेरि के जवाब दिएर भनेदेखि यो राजावादीहरू र हिन्दूवादीहरूको पक्षमा म जान सक्दिनँ, म गणतन्त्र र धर्म के अरे धर्मनिरपेक्ष र तपाईँको सङ्घीयताको पक्षमा मेरो निष्ठालाई शङ्का नगर्नु भनेर भनेपछि जे गर्यो त्यो राजावादी र हिन्दूवादीको टाउकोमा हाल्यो।
ए घटना त्यहाँ तपाईँ दिए त्यसो भए
प्रधानमन्त्रीको भाषाले त त्यो भयो नि त, होइन?
अहिले समाज यही छ।
जुन मिडिया ट्रायल गर्यो।
यो खेल के हो त्यसो भए? तपाईँले बुझेको कुरा खेल के हो? यो खास सिद्ध्याउने खेल नै हो।
अब now let's see whoever is playing this game,
तपाईँ जति व्याख्या गर्नुभयो नि त्यही मिसन हो त्यसो भए यो।
होइन? म त 2000 वर्षदेखिको यो इतिहास अध्ययन गरिरहेको छु, मलाई त यो सबै कुरो तपाईँको क्रिस्टल क्लियर थाहा छ क्या, क्रिस्टल क्लियर थाहा छ यहाँ।
तपाईँले समाजलाई त जानकारी गराउनु पऱ्यो नि त, समाजलाई बचाउने काम बुझाउने काम पनि त तपाईँको हो नि त। बुझ्ने व्यक्तिले बुझाउनु पऱ्यो नि त समाजलाई त। समाज त भड्किया छ आज, शान्त पार्नुको लागि सत्य बताउनुको लागि तपाईँले बताउने हो नि त। के त तपाईँले बताउने, के त मैले चाहिँ प्रश्न गरिदिने हो? न त कसले गर्ने? के माधव कुमार नेपाल जस्तै भाग्ने?
यो त जवाब देशमा
देशको पूर्व प्रधानमन्त्री म भाग्छु भन्नुहुन्छ,
अब हामी त भाग्दैनौँ, हामी देशसँग डटेर लड्छौँ, हामीलाई यो भूमिको माया छ।
उहाँ देशको उहाँले समाधान गर्ने होइन, माधव कुमार नेपालले समाधान गर्ने हो नि त।
यो
उहाँ त यो देशको पूर्व प्रधानमन्त्री हो नि त, पटक पटक मन्त्री हुनुभयो नि त। सामान्य नागरिक भाग्न सक्छ, ठिक छ माने मैले, तर देशको पूर्व प्रधानमन्त्रीले यस्तो संवाद गर्न मिल्छ? मिल्छ यो?
के गर्ने अब, यस्तै त भयो देश, हेर्नु लोकतन्त्र गणतन्त्र के।
कति सजिलै भन्यो उहाँले, कति सजिलै भन्नुभयो म यो देश छोडेर जान सक्छु।
Exactly. So whoever playing this game, होइन, यो गेम कसले खेलिरहेछ भन्ने कुरो नै हामीलाई थाहा छ,
तर त्यो गेमको पछाडि चाहिँ अहिले प्रधानमन्त्री नै हुनु भन्नु खोज्छ तपाईँले र गृहमन्त्री।
होइन? प्रधानमन्त्री यो सरकार त मैले त स्क्याम गरेर स्थापित गरिदिएको सरकार हो, यस्तै काम गर्नलाई भनेर मेरो डे वानदेखिको मेरो तर्क त त्यहाँ त मैले गरेको तर्क
तर जनताले त के आशा गरेका छन् भने केपी शर्मा ओली प्रचण्डले चाहिँ काम गर्न सकेनन्, यो राष्ट्रभक्त भनेको चाहिँ बालेन शाह हो, सुदन गुरुङ, उहाँले देशको विकास गर्नुहुन्छ भने चाहिँ मतदान गरेका होइन।
होइन, त्यो सुरुमा जनताले मात्रै होइन, इन्टेलेक्चुअल फेटर्निटीले, मिडिया फेटर्निटीले समेत त्यस्तै भाषा निर्माण गर्दाखेरि म एउटा थियो सिङ्गल कि होइन, this is completely biggest political scam ever seen in the history of Nepal, Nepalese politics for last 2000 years. 2000 वर्षमा नेपालको राजनीतिको यो देश 3000 वर्ष पुरानो हो कम्तीमा, हाम्रो हिस्टोरिकल मेमोरी सिस्टम 3000 वर्ष पुरानो हो, तर 2000 वर्षदेखि त हामी व्यवस्थित समाज निर्माण गरेर बसेका हो। यही काठमाडौँको खाल्डोमा 2000 वर्षदेखि
तपाईँले भनिरहँदा आजभन्दा विगतमा हामीसँग बलिया थियौँ, त्यो इतिहास पनि छ हामीसँग त।
हो, 2000 वर्षदेखि यही काठमाडौँको खाल्डोमा हामी व्यवस्थित समाज निर्माण गर्न प्रारम्भ गरेको मान्छेहरू हौँ।
सबैसँग जुधेका पनि हो नि त हामी त, विश्वमा जुधेर बसेको हो नि त हामी, झुकेर होइन।
एक्ज्याक्टली। अनि त्यो यो 2000 वर्षमा राजनीतिमा र व्यापारमा मानव ह्युमन बिजनेसेसहरूमा अलिअलि तपाईँको स्क्याम हुन्छ, अलिअलि घोटाला हुन्छ, तर रासोपा र यो जेन्जी मुभमेन्ट, जेन्जी आन्दोलन, जेन्जी विद्रोह, रासोपा सुशीला सरकार, रासोपा सरकार, रासोपा पार्टी र अहिलेको बालेन सरकार भनेको बिगेस्ट सबभन्दा ठुलो घोटाला हो। र त्यो घोटाला गरेर यिनीहरूलाई जसरी स्थापित गर्यो, यो स्थापित गरेपछि देश सङ्कटमा जान्छ भनेर मैले तपाईँको 4 महिना अगाडिदेखि 5 महिना
एक वर्ष पुरा हुँदैछ त्यो घटना भएको। त्यसो भए त्यो घटना गरेको चाहिँ देश विकासको लागि, बलिदानको लागि, त्यागको लागि, स्थायित्वको लागि थिएन, त्यसो भए यसकै लागि थियो।
थिएन थिएन थिएन। त्यो अब भर्खर यसको सिम्टम देखिन थाले, यसको कामहरू, प्रभावहरू, यो घोटाला स्क्याम जुन गरेर यहाँ तपाईँको जेन्जी मुभमेन्ट गरेर आयो, त्यसको प्रभावहरू अहिले देख्न थाले, त्यसको चाहिँ इफेक्ट्सहरू भने न, त्यसको चाहिँ सिम्टमहरू देख्न थाले।
सिंहदरबार जल्यो, जेल तोडियो, सबै घटना यसको लागि थियो।
अब त समाज समाज भिडाउन थालिसक्यो नि, अब जनता जनता भिडाउन थालिसक्यो नि, त्यो अब त्यो त यो झन् विस्तार हुँदै जान्छ। अब यहाँ महाशक्तिहरूको प्रतिस्पर्धा अब महाशक्तिहरूको प्रत्यक्ष द्वन्द्वमा परिणत हुन सक्छ,
त्यसो बालेन र सुदनले सम्हाल्न सक्दैन यो घटना, कि उहाँहरू नै प्रयोग हुनुहुन्छ
सक्दैन। उहाँ त कसैद्वारा प्रयोग भइरहेको पात्र न हो, जसले यो देशको, मैले अघि भने नि, 15,000 वर्ष पुरानो सभ्यता, 3,000 वर्षदेखि त हामी स्ट्यान्ड गरिरहेको, 2,000 वर्षदेखि त हामी व्यवस्थित समाज निर्माण गरेर बसेको, त्यो सबै ध्वंस गर्नको लागि अन्तिम अस्त्र प्रयोग गर्दैछ, यही साथीहरूलाई प्रयोग गर्दैछ।
बालेन र गुरुङजीले।
यो राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो पार्टी भनौँ न, यी ultra modernist, ultra consumerist, ultra साइकोप्याथहरूलाई प्रयोग गरेर होइन, अब यहाँ चाहिँ तपाईँको अन्तिम अस्त्र प्रयोग गर्दैछ। तर यो उनीहरू सफल हुँदैन, यिनका मालिक पनि सफल, यिनका मास्टरहरू, यिनका बस पनि सफल हुँदैन, यिनी पनि सफल हुँदैन। नेपाली जनता, नेपाली इतिहास, नेपाली माटो, नेपालको सत्वले फेरि यिनीहरूमाथि विजय गरेको।
तपाईँले भन्नु खोजेको छ नेपाली जनताले बुझिसके यिनीहरूको घटना।
माधव नेपाल भाग्ला तर नेपाल चाहिँ रहन्छ। माधव नेपाल भाग्ला
यो देश बनाउने कहाँ त हाम्रो हात थाप्नुपर्छ।
तर नेपाल चाहिँ सशक्त हुन्छ, झन् बलियो भएर उभिएर आउँछ।
यो देश बनाउने जिम्मेवारी शान्त बनाउने, पहिला जस्तै विशाल बनाउनु पर्छ, शान्त बनाउनु पर्छ, त्यो जिम्मेवारी तपाईँहरू हामी सबैको काँधमा छ।
एक्ज्याक्टली,
हामी भाग्नु हुँदैन यो देश बनाउनु छ। न हाम्रो पुर्खा भागे, न हाम्रो पुर्खा झुके, न हामी झुक्नुपर्छ।
झुक्दै झुक्दैन नि, कि हामी त डटेर लड्ने हो नि। त्यो अघिको मैले सिनारीमा जुन बताइरहेको थिएँ, यो स्थितिमा यसको अहिले यो सम्हाल्ने दायित्व कसको अब नाउँ दक्षिण एसियामा
सरकारको होइन, अब
सरकार त बिचरा नेपाल सानो मुलुकहरू त बबुरो हुन्छ नि त, यस्तो पावर, यसको दायित्व भनेको नरेन्द्र मोदीजीको हो।
बालेनको होइन। बालेनको
दिल्ली इन्डियाले पनि यसको जवाब, यसको तपाईँको भारत, वर्तमान भारतको सरकार र भारत प्रशासनले पनि यसको तपाईँको यसको चाहिँ जवाबदेहिता लिनुपर्छ। किनभने बङ्गलादेशमा चाहिँ युवाहरूको आन्दोलनपछि देशको परिस्थितिमा त्यो एनार्किस्टहरू, अराजकता झुन्डाहरूको हातमा सरकार सत्ता जान नदिनको लागि चुनावलाई 2 वर्षपछि सार्ने, अनि नेपालमा चाहिँ भारतकै विशेष पहलमा निर्वाचन गरेर बालेन्द्र शाहको सरकारलाई वा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बराबरको
तपाईँले भन्छ यी अराजक पात्र हुन्,
यो एनार्किस्टहरू त यिनीहरू त एनार्किस्ट झुन्डा त बङ्गलादेशमा छ, ऊ इन्डियामा सिजेपी भएर आयो, बीजेपीले
जनताले राष्ट्रवादी भनेको नेताहरूले त अराजक भन्दै हुनुहुन्छ।
भारत मोदीजीले नै भोगिरहेछ नि त, बीजेपीको ठाउँमा सिजेपी भएर आएको त हामीले देखिरहेछ नि त, होइन, सिजेपी भएर आयो नि त।
कङ्ग्रेस पार्टी
यहाँ पनि तपाईँको एनएसपीको ठाउँमा आरएसपी भएर आयो होला, होइन, नेपाली काङ्ग्रेस एनसीको ठाउँमा आरएसपी भएर आयो होला, यहाँ पनि आयो नि त राष्ट्रिय स्वतन्त्र पार्टी भएर।
यी पार्टीहरूले बुझे त त्यसो भए यो घटना कि यिनीहरू पनि भरे नै हुन् पार्टीहरू पनि।
यिनीहरू चाहिँ हुतियार हुन्छ। माधव नेपाल चाहिँ सबभन्दा, माधव नेपालले जे बोल्यो, अब शेरबहादुर त भागी नै हाले, माधव नेपालले भाग्छु भने होइन, भाग्न ओलीजी बाहेक ओलीजीले चाहिँ भने मेरो घाँटी जान्छ तर म भाग्दिनँ भने होइन गर्नुभयो।
उहाँले बोल्ने आँट पनि गर्नुभयो त्यसमा तपाईँले भन्ने सम्भावना।
बाँकी यो प्रचण्ड, यो तपाईँको गगन थापा, यिनीहरू चाहिँ अलिकति केही गडबड भयो भने सबभन्दा पहिला यिनीहरू भाग्छ। यिनीहरू माधव नेपालले यिनीहरूको मनोविज्ञान, यिनीहरूको माइन्डसेटलाई
यिनीहरू भाग्ने ठाउँ कहाँ त त्यसो भाग्यो भने कहाँ भाग्ने त यिनीहरू?
अब भाग्ने ठाउँ पनि छैन यिनीहरूको, फेरि त्यो चाहिँ फेरि दुःखको कुरा छ, त्यो चाहिँ दुःखको कुरा छ, यिनीहरूलाई भाग्ने ठाउँ पनि छैन। त्यसैले गर्दाखेरि यो देश अब हामी तपाईँको सचेत नेपाली जनताले यसको जिम्मा लिनुपर्छ, देशको जिम्मा लिनुपर्छ। यस्तो अराजक झुन्ड, एनार्किस्ट ग्रुपहरू
तपाईँले त भन्नुभयो कि यो सरकार चाहिँ नि आएकै चाहिँ नि भएको समाजलाई अझै अक्षुण्ण बनाउनुको लागि, एकताबद्ध बनाउनुको लागि होइन, शान्त विशाल नेपाल चाहिँ कायम गर्नुको लागि होइन कि अझै अराजक बनाउनलाई पैदा गरेको सरकार भन्नुभयो तपाईँले। यो
अहिले त अझ सोसल लेभलमा यो कन्फ्लिक्ट देखिरहेछ होइन, भोलि यो तपाईँ
प्रश्न पनि उठिरहेको पनि छन्, केही चाहिँ प्रतिक्रियाहरू पनि आइरहेका छन् सामाजिक सञ्जालमा। तर तपाईँ त विज्ञ व्यक्ति हो, यो हो कि होइन तपाईँले त प्रश्न पार्नुपर्छ नि त।
हो नि, त्यो त अहिले त यही गभर्मेन्ट यही मिसनमा त आएको छ नि त होइन। अब त्यसमा अब ब्लेम गेम त सुरु गर्यो,
यो घटनाको जिम्मा कसले लिने त्यसो भए?
अब गभर्मेन्ट र प्राइम मिनिस्टरले त के भन्यो भने, प्राइम मिनिस्टरले त अब मोनार्किस्ट र हिन्दूवादीहरूलाई आरोप लगायो, यदि त्यो जुन मिडिया ट्रायल गर्यो, मोनार्किस्ट आरोप लगाए, मिडिया ट्रायल गरेर त्यस्तो कुरो गरे।
जुन घटना भयो नि, ए बालेन शाहले चाहिँ नि हिन्दू र चाहिँ नि राजालाई आरोप लगायो।
अब सुदन गुरुङले मधेसतिर घुमिरहेछ क्यारे तपाईँको, अहिले अस्ति भर्खरै कतिजना मान्छे पक्राउ परेर भन्थ्यो, यही केसलाई लिएर अलिकति प्रोभोक गर्ने भन्ने मान्छेले पक्राउ गर्यो भने अब यो एडमिनिस्ट्रेटिभ काम त यो नाटकबाजी चल्छ।
अझ पनि कर्फ्यू जारी पनि छ कुनै
तर मेरो सिधा भनाइ चाहिँ के हो भने स्ट्रेट फरवर्ड, यो अहिलेको चेन्जिङ ग्लोबल अर्डरमा जुन किसिमको परिवर्तन भइरहेछ, विश्व शक्तिमा, विश्व पावर म्याट्रिक्समा, शक्ति व्यूहमा जुन परिवर्तन भइरहेछ, त्यो कुरालाई हामीले डोमेस्टिकली हामीले मात्र ह्यान्डल गर्न सक्दैन। त्यसमा हाम्रो स्टेट क्यापेबिलिटी, हाम्रो राज्यको क्षमता पुगेन
होइन। तपाईँले एउटा कुरा प्रश्न पारौँ, जतिखेर हाम्रो देश एक ढिक्का थियो नि, साम्राज्यवादी ब्रिटिसलाई पनि पराजित गर्यो, नेपाललाई त जोगाएको हो नि, जसरी भए पनि जोगाएको हो नि। त्यतिखेर पनि हामी देश त सानै थियो, सारा विश्वमा त हामी लडेको हो नि त, बरु भारत चाहिँ कसैको नियन्त्रणमा गएको थियो होला। तर यो एउटा हिमाली भेग जहाँ चाहिँ तपोभूमि, बुद्धको भूमि त सधैँ अखण्ड थियो नि, एकताले त देश जोगाउँदो रहेछ नि त।
हो। त्यो बेला त जोगाएको मात्रै होइन, गोर्खाको सानो एउटा तपाईँको रजौटाले पूर्व टिस्टा पश्चिम काँगडासम्म तपाईँको विजय यात्रा गरेको,
कब्जा गरेको। अहिलेसम्म पनि त्यो इतिहासलाई हामी गौरव गर्छौँ ब्रिटिस
विजय यात्रा गरेको होइन। आज त्यही गोर्खाको रजौटा पछि जसले आफूलाई बडा महाराज धिराज भनेर घोषणा गरे र जसका सन्तान भनेर अहिले तपाईँको श्रीपेजका उत्तराधिकारी भएर अहिले तपाईँको जेनजी किङसम्म छ, बजारमा छ नि एउटा जेनजी किङ, सम्भावित जेनजी किङ, बेबी किङ भएर अहिले जेनजी किङ भए र अहिले त्यसको उत्तराधिकारीको रूपमा हिजो दुई दुईचोटि श्रीपेज आफ्नो शिरमा राखेका महाराज ज्ञानेन्द्र पनि त जीवितै छन् त।
नामले।
अनि उहाँहरूलाई त आरोप लगाइहाल्यो नि त प्रधानमन्त्रीले। उहाँहरूले आशा गरेर बसेको थियो यही प्रधानमन्त्रीले मेरो श्रीपेज फिर्ता गर्ला भनेर।
होइन होइन, यही देश होइन, तपाईँलाई जोडिहाल्नु भयो, यही देश होइन।
अब यो राजावादीहरूले बुझ्नुपर्ने कुरा, सम्पूर्ण राजावादीहरू यही प्रधानमन्त्री बालेन्द्र शाहले राजाको श्रीपेज फिर्ता गरिदिन्छ भनेर आशा गरेर बसेको थियो। अस्ति मधेसका नेताहरू र बालेन्द्र शाहको संवादपछि त के मिडिया ट्रायल भयो भने सुनसरीदेखि यो हिन्दू मुस्लिमको द्वन्द्व गराउने काममा चाहिँ तपाईँको त्यो राजावादीहरूको काम हो भनेर राजावादीहरूलाई आरोपित गरेर प्रधानमन्त्रीले बोल्यो भनेर भन्ने कुरा
त आजदेखि हिजोदेखि त्यही थिएन। लेनिनको फोटो छ नि घर घरमा राख्ने, पृथ्वीनारायण शाहको चाहिँ फोटो फाल्ने हामी होइन, भएको त्यही हो नि।
होइन। अफकोर्स त्यो त राजनीतिमा त्यो भयो। अब त्यसलाई अब त्यसमा उहाँहरू सबैजनाले अब यसमा त हामी फेरि हामी आदिवासी जनजाति भन्नेहरूको एउटा पोजिसन छ फेरि होइन। हामीलाई त त्यही पृथ्वीनारायण शाहको सन्तानले पनि मासिने मतवाली बनाए र यो अहिलेको तपाईँको सत्ताले हामीलाई तपाईँको कसैले क्रिस्चियन बनाउने, कसैले कम्युनिस्ट बनाउने, झोला भिराउने, काङ्ग्रेसले पनि उसको झोले बनाउने, कम्युनिस्टले पनि उसको झोले बनाउने, क्रिस्चियनले पनि उसको झोले बनाउने, मुस्लिमले मधेसमा के के गरिरहेको छ। अब भनेपछि त हाम्रो पीडा फेरि अर्कै छ फेरि, हेर्नुहोस् होइन, अर्कै पीडा छ।
त्यहाँभित्र पनि अर्कै छ।
तर अहिले त त्यो आदिवासी जनजाति खेमाभित्रबाट एउटा तामाङको सन्तान हो म होइन, र हामी तामाङलाई काठमाडौँ वरिपरि घेरा गरेर बसेको जाति बसेको हुनाले मुलुकी ऐन, जङ्गबहादुरले जारी गरेको मुलुकी ऐन विक्रम सम्वत 1910 सालको मुलुकी ऐनमा हामीलाई मासिन्या मतवाली भन्ने मतवालीको भित्र पनि हामी मासिन्या मतवालीमा परे। दुईवटा खालको मतवाली थिए, नमासिन्या र मासिन्या।
ए
हामी मासिन्यामा परे, नेवारहरू नमासिन्यामा, हामी मासिन्यामा परे। अब तर म त्यो मासिन्या मतवालीको सन्तान आफ्नो भूमि आफ्नो इतिहासप्रति गर्व र जवाबदेहिताको साथ भन्छु कि यो शाहवंश, श्री 5को पदवी लिएका शाहवंशहरू र तपाईँको श्री 3को पदवी लिएका राणा साहबहरू, बस्नेत काजीहरू, ठकुरी काजीहरू भनेर दाबी गरेका बस्नेत काजी, ठकुरी काजीहरू होइन, थापा काजीहरू र पछिल्लो कालमा आएको हाम्रो कोइराला वंश, नेपाल वंशहरू, यी सबै भाग्यो भने यो देश तामाङले बचाउँछ, यो चाहिँ ग्यारेन्टी। सबै भाग्यो भने पनि, माधव नेपालको बाटो लियो भने यो देश तामाङ, गुरुङ, मगर, राई, लिम्बू, हायु, जिरे, सुरे, राउटे यसले बचाउँछ, हामी बचाउँछ नि।
अहिले नेपाल रहन्छ, नेपालको सभ्यता रहन्छ, महत्त्वपूर्ण छ।
यिन त भाग्ने सुसार काटिसके, राजै भाग्छ भोलि पर्सि, हेर्दै जानुहोस् न।
होइन, महत्त्वले पनि सबै सकिसक्यो भन्ने पनि छ नि त संवाद त।
हामी त यो धरतीपुत्र, हामी भाग्दै भाग्दैनौँ, हामीलाई त भाग्ने छुटै छैन होइन। यो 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 भित्रको अन्तर्विरोध फेरि यस्तो छ कि समाजभित्रको, त्यसले गर्दाखेरि सबैले जवाबदेही हुनुपर्छ। अब सबै जवाबदेही हुनुपर्छ। मैले सबैले
नेपाली हुनु पर्यो, नेपालको सभ्यता अपनाउनु पर्यो।
आफ्नो स्वत्व र स्वदेश, आफ्नो देशभक्ति र आफ्नो स्वदेशवाद, आफ्नो स्वदेशीयतालाई पक्रेर अब जीवन जिउनुपर्छ 21औँ शताब्दीमा। किनभने हामीले 3000 वर्षदेखि आफ्नो विरासत, पूर्वजको विरासतको रूपमा यो भूमि पाएको हो।
होइन, तपाईँलाई त प्रश्न पार्नु होला, आजसम्म चाहिँ नेपाली जनताले माधव नेपाललाई त चिन्न सकेन।
हामीले अर्को
आज उहाँ आफै बोल्नुभयो, म यो भयो भने उहाँले आफै बोल्नुभयो नि त। आजसम्म माधव नेपाललाई चिन्न सकेन, प्रचण्डलाई चिन्न सकेन। प्रचण्ड त नोइडामा बसेर नेपालमा चाहिँ संस्कृत हटाउने मान्छे होइन, युद्ध गर्ने मान्छे होइन भन्ने चाहिँ संवाद त अहिले बाहिर आउनु थाले। हामी त कसैले चिन्नै सक्दैनौँ।
एक्ज्याक्टली यिनीहरू
अब बालेनका पछि लागेका छौँ भने चिन्छौँ हामीले कसैले?
त मिसनभित्र फिट गरेको पात्रहरू हो नि त। अब हुन त उहाँहरूले आफूलाई रेभोल्युसनरी भन्नुहुन्छ,
माधव नेपालले भनिदिनु भयो,
उहाँहरूको आफ्नो तर्क छ, हामी त साइन्टिफिक वैज्ञानिक कुरा गर्ने, हामी त होइन रूढिवादको कुरा नगर्ने। बाबुरामजीको तपाईँ सुन्नुभयो होला नि त, बारम्बार वैज्ञानिक मानववादको कुरा गर्नुहुन्छ। अब यो सबै यस्ता उहाँहरूको मस्तिष्क के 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 कुराले क्याप्टिभ, यसलाई क्याप्टिभ माइन्ड भन्छौँ हामी, क्याप्टिभ गरेर उहाँको मस्तिष्कलाई कब्जा गरेर उहाँहरूलाई मिसनरिज बनाएर, हिजो मिसनरिजहरू हिजो आउँदाखेरि बाइबल र बन्दुक, हिजो वेस्ट, अब एउटा
यो त राजनीति मात्रै होला नि त। उहाँहरूको छोराछोरीको बिहे हुन्छ, संस्कारमै हुन्छ, जानु पनि सबैलाई पशुपति नै।
एउटा महत्त्वपूर्ण कुरा छ, हिजो युरोपियन मिसनरिजहरू सिधै आफू आउँदाखेरि डेस्मन्ड टुटुले भने जस्तै, साउथ अफ्रिकाको आर्च बिसप डेस्मन्ड टुटुले भने जस्तै, when the missionaries came to Africa, we had the land, they had the Bible, and they said, let's pray. We closed our eyes, and when we opened the eyes, they had the land, we had the Bible भनेर भने जस्तै हिजो त मिसनरिजहरू, व्हाइट मिसनरिजहरू, युरोपियन मिसनरिजहरू सिधा आउँदाखेरि बाइबल र बन्दुक बोकेर आउँथ्यो। अब अहिले त मिसनरिजहरू, व्हाइट मिसनरिजहरू, क्रिस्चियन मिसनरीहरू सिधै आफू आउँदैन। अहिले उनीहरूले आफ्नो एजेन्सीहरू खडा गर्छ। त्यो एजेन्सीहरू कोही कम्युनिस्टको खोलेर, कोही तपाईँको समाजवादी बनेर, कोही तपाईँ अहिले त कोही त तपाईँको क्रिस्चियन मिसनरिज कोही डाइरेक्ट भएर जस्तै
त्योभन्दा माथि आइसक्यो। अब त सामाजिक सञ्जाल प्रयोग गरिरहेको छ नि उनीहरूले त,
अब कम्युनिस्ट बनेर, समाजवादी बनेर, मानवाधिकारवादी बनेर आउँछ नि त। यहाँ त मिसनरिजहरू आएको छ। अनि बिचमा त्यो थियो चलन। अहिले त फेरि सिधा सिधा तपाईँको बाइबल बोकेर गाउँ गाउँमा कुदिरहेछ होइन।
घर घरमा, गाउँ गाउँमा, घर घरमा।
कुरान पढाएर मधेसमा तपाईँको मदरसाहरू स्थापित गरिरहेछ गाउँ गाउँमा, ठाउँ ठाउँमा। भनेपछि हामी चाहिँ सहनशीलता पनि, हामीले सहनशीलता त इतिहासदेखि 1000 इयर्सदेखि, मिलेनियमदेखि हामीले सहनशीलता प्रदर्शन गर्दै आएको र उनीहरूले चाहिँ फेरि अतिक्रमण कहिले पनि नरोक्ने, यो कुराको अन्त्य अब हुनुपर्छ।
हस्, मैले ठुङ्केँ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्
Thank you.
दर्शकवृन्द, आजका अतिथि जस्तै भने जस्तै देशमा चाहिँ नि समस्याको कारण खोजिनुपर्छ, कहिलेसम्म सहने र यो भड्केको समाजको निराकरण के हो त, यो पाटोमा हामी गम्भीर हुनुपर्छ र नेपाली जनताले पनि बुझ्नुपर्छ आफ्नो सभ्यता, आफ्नो परम्परा, शान्त विशाल जुन नेपाल थियो त्यो परिकल्पना, त्यो सभ्यतालाई हामीले कायम गर्नुपर्छ भन्दै आजको कार्यक्रम कार्यक्रम सञ्चालक खगेन्द्र बिदा हुन चाहन्छु। नमस्कार।